विगतका लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका विद्यार्थी संगठनहरू शैक्षिक मुद्दा र वैचारिक बहसबाट विमुख हुँदै गएको टिप्पणी, विद्यार्थी राजनीतिको औचित्यमाथि नै प्रश्न चिन्ह खडा। कैद सजाय भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई माफी दिने सरकारको तयारी, सजाय मिनाहाका लागि राष्ट्रपति समक्ष सिफारिस। नेपालमा बालबालिकालाई लाग्नेको क्यान्सर रोग उपचारपछि निको हुने क्रम बढ्दो, अभिभावकले हीनताबोध राख्न आवश्यक नभएको चिकित्सकको भनाई। टर्कीमा भूकम्प पीडितका लागि 1 अर्ब डलर बराबरको राहत कोष उपलब्ध गराउन राष्ट्रसङ्घको अपिल, मृत्यु हुनेको संख्या 42,000 नजिक। र विश्वकप लिग 2को ओडिआई सिरिज अन्तर्गतको दोस्रो खेलमा नेपालद्वारा स्कटल्यान्ड 3 विकेटले पराजित, दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको उत्कृष्ट ब्याटिङ। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र सुरज। समाचार अब विस्तारमा। एमाले समर्थित विद्यार्थी संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुको महाधिवेशनले नयाँ कार्यसमिति चयन गरेको छ। विद्यार्थी संगठन शैक्षिक मुद्दा र वैचारिक बहसको थलो नभई बाहुबली र दलका नेताको स्वार्थका लागि प्रयोग हुने गरेको भन्दै आलोचना भइरहँदा अखिलले नयाँ नेतृत्व पाएको छ। सो संगठनको नेतृत्वले पार्टीगत राजनीति भन्दा पनि शैक्षिक मुद्दा र वैचारिक बहसका लागि आफूलाई केन्द्रित गर्नुपर्ने चुनौती छ। किनभने नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्वपूर्ण भूमिका खेले पनि बदलिँदो परिस्थितिमा विद्यार्थी राजनीतिको औचित्य के हो भन्ने प्रश्न समेत उठ्न थालिसकेको छ। एक रिपोर्ट।
विक्रमसम्म 2004 सालमा तत्कालीन राणा शासनको विरुद्धमा काठमाडौँको तीन धारा संस्कृत विद्यालयका विद्यार्थीले सुरु गरेको जयन्तु संस्कृतम आन्दोलनले नेपालमा विद्यार्थीको पहिलो आन्दोलनको प्रतिनिधित्व गर्छ। लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि विद्यार्थी आन्दोलनको महत्वपूर्ण भूमिका रहन्छ भन्ने उदाहरण 2036 सालको जनमत संग्रह, 2046 सालको जनआन्दोलन, 2062-63 सालको लोकतन्त्र प्राप्तका लागि भएको आन्दोलनले पनि देखाएको छ। तर पछिल्लो समय विद्यार्थी संगठनहरू वैचारिक बहस, शैक्षिक जागरण, विद्यार्थीका मुद्दाबाट विचलित हुन थालेको टिप्पणी भएका छन्। नेपाली कंग्रेस भ्रातृ संस्था नेपाल विद्यार्थी संघको नेतृत्व अहिले दुजाङ शेर्पा गरिरहेका छन्। 2073मा 11औं महाधिवेशन सम्पन्न गरेको नेवी संघ अहिलेसम्म पार्टीले मनोनित गरेको नेतृत्वको भरमा सञ्चालनमा छ। नेवी संघ पूर्व महामन्त्री तथा पार्टी केन्द्रीय सदस्य उर्मिला थपलिया विद्यार्थी संगठनका पछिल्ला गतिविधिले गम्भीर प्रश्न खडा गरेको बताउँछन्। नेपालको परिवर्तनमा महत्वपूर्ण भूमिका निभाएका विद्यार्थी संगठनले पार्टी भन्दा पनि विद्यार्थीका मुद्दालाई प्राथमिकता दिनुपर्ने बताउँछिन्।
अहिलेको परिस्थितिमा मात्रै अलिकति प्रश्न चिन्ह खडा भएको विद्यार्थी आन्दोलनलाई होइन, विद्यार्थीका मुद्दाहरू उठान गर्ने विद्यार्थी संगठन मात्रै हो। पार्टीले विद्यार्थीको मुद्दाहरू आजसम्म कहीँ उठाएको देखिएको छैन। अन्य साथीहरूले पनि विद्यार्थीकै जगमा बसेर विद्यार्थीकै भावनालाई बुझेर विद्यार्थीकै हकहितका काम गर्नु र सुधारको मार्गलाई अवलम्बन गर्नु भयो भने अझै राम्रो हुने थियो भन्ने मलाई लाग्छ। जुन अहिले चन्दा सङ्कलनदेखि लिएर अरेक कुरामा विद्यार्थीहरूलाई आरोप लाग्ने गरेको छ, नेताहरूलाई आरोप लगाउने गरेको छ।
आगामी चैत्र 5 गते त्रिभुवन विश्वविद्यालयले सोभियो निर्वाचनको मिति घोषणा गरेसँगै पुनः एकपटक देशैभरि विद्यार्थी संगठनहरूको आन्तरिक गतिविधि बढेका छन्। नेपालका हरेक परिवर्तनमा महत्वपूर्ण भूमिका निर्वाह गरेका विद्यार्थी संगठन अहिले राजनीतिक एजेन्डामा मात्रै केन्द्रित हुँदा शैक्षिक मुद्दाहरू ओझेलमा परेको आरोप लाग्दै आएको छ। अखिल क्रान्तिकारी विद्यार्थी संगठनको 22औं राष्ट्रिय सम्मेलनबाट नेतृत्वमा आएकी पञ्चा सिंह विद्यार्थी संगठनहरूले विद्यार्थीका एजेन्डा बोक्ने वा पार्टीका भन्नेमा समीक्षा आवश्यक रहेको स्वीकार गर्छन्। उनले भनिन्,
यो राजनीतिक कोर्स बदलिसकेपछि विद्यार्थी आन्दोलनको पनि कोर्स बदलिन पर्थ्यो। आन्दोलनको कोर्स बदलिन नसक्दाखेरि आज केही समस्याहरू पुरानै ढर्रामा विद्यार्थी संघ संगठनहरू चल्न खोजिराखेको जस्तो हिजो पञ्चायत ढाल्दा राजतन्त्रको विरुद्धमा लड्दा पार्टीको प्रवक्ताको भूमिकामा विद्यार्थी संघ संगठनहरू थिए। आज पनि विद्यार्थी संगठनहरू त्यही पोजिसनमा आफूलाई उभ्याइराखेको फिल चाहिँ हामीलाई हुन्छ। त्यसो हुँदा विद्यार्थी आन्दोलनको कोर्स बदल्ने, अब राम्रो विश्वविद्यालय हाम्रो विश्वविद्यालय बन्ने कार्यक्रमहरू निर्माण गर्नका लागि हामी कहीँ कतै चुकिराखेका छौँ भन्ने कुरा हाम्रा आफ्ना समीक्षाका विषय पनि छन्।
माओपार्टी सरकारमा हुँदा मुख्य गरी सत्तारूढ विद्यार्थी संगठनले आन्तरिक गतिविधिलाई सक्रिय बनाइरहेका देखिन्छन्। पार्टी सरकारमा हुँदा त्यसको लाभ लिन सजिलो हुने भन्दै आन्तरिक गतिविधिलाई बढाइएको पाइन्छ। तर उनीहरूका गतिविधि शैक्षिक सुधार भन्दा पनि राजनीतिक दाउपेचमा केन्द्रित रहेको प्रश्न देखिन्छ। यसलाई विद्यार्थी संगठनहरूले स्वीकार गर्ने गरेका छन्। सोभियत निर्वाचनको संघारमा सत्तारूढ एमालेको नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभियुले 23औं महाधिवेशनबाट नेतृत्व चयन गरेको छ। समीक बडालको नेतृत्वमा आएको कार्य समितिले पनि शैक्षिक सुधारलाई मुख्य प्राथमिकता बनाएको बताएको छ। सो संगठनका नवनिर्वाचित महासचिव नरेश रोकाए भन्छन्,
यो सार्वजनिक शिक्षाको गुणस्तर वृद्धि अभियान चलाउँछ। हाम्रा यी एजेन्डाहरू छन्। पार्टीको आदेश पालकको हिसाबले चाहिँ हामी अघि पनि बढ्दैनौँ, मात्र पार्टीसँग हाम्रो राजनीतिक लिगेसी मात्रै जोडिने हो। पार्टीको पनि प्रतिपक्षी, रचनात्मक प्रतिपक्षी संगठनको भूमिका निर्वाह गर्छौँ।
यसो त ठूला दलका मात्र होइन, साना दलका विद्यार्थी संगठनमाथि सोही नीति नदोहोरिएको होइन। राजनीतिक आडमा शैक्षिक सुधार भन्दा पनि आर्थिक लाभमा बढी केन्द्रित हुने गरेकाले विद्यार्थी संगठन र तिनका नेताहरूप्रति आकर्षण घट्दै गएको छ। कतिपय दलका शीर्ष नेताहरू विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाटै आएका छन्, तैपनि विद्यार्थी संगठनलाई उनीहरूले सही ढंगमा परिचालित गर्न सकेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी संगठनका अध्यक्ष कमल बम विद्यार्थी संगठनको परिचयलाई परिवर्तन गर्न आवश्यक भइसकेको बताउँछन्।
पार्टीभित्र एउटा प्रतिपक्षको भूमिका खेल्ने संगठनको रूपमा हामीले स्थापित गर्न खोजिरहेछौँ। पार्टीमा भएका समस्याहरू, पार्टीमा भएका विकृतिहरू, विसङ्गतिका विरुद्ध त हामी लड्ने कुरो छँदैछ। अर्को कुरो, हामी मूलत पार्टीको एजेन्डा भन्दा पनि हामी त विद्यार्थीको एजेन्डामा अहिले फोकस भएर अगाडि बढ्ने हामीहरू चाहिँ कार्यनीतिहरू ल्याउँदैछौँ।
विद्यार्थी संगठनको चरित्र र शैलीमा समयानुकूल परिमार्जन नहुँदा अहिले पनि विद्यार्थी संगठनहरूलाई माओ पार्टीले आन्दोलनका लागि मात्रै परिचालन गर्ने प्रवृत्ति हुर्किँदै गएको हो। शैक्षिक मुद्दा भन्दा पनि आफ्नो पार्टीका एजेन्डालाई स्थापित गराउन अवरोध, हडताल एवं तोडफोड गर्ने पुरानै शैलीबाट विद्यार्थी संगठनहरू बाहिर आउन जरुरी छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कैद सजाय भुक्तान गरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई माफी दिन सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गृह मन्त्रालयको प्रस्तावपछि मन्त्रीपरिषदले सांसद चौधरीको बाँकी सजाय मिनाका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेको हो। गृह मन्त्रालयको समेतको जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहालले नै चौधरीको सजाय मिनाका लागि पहल गर्नुभएको छ। सोही प्रस्तावमा मन्त्रीपरिषदको हिजोको बैठकले चौधरीको बाँकी सजाय मिनाको सिफारिस राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। गृहले चौधरीमाथि लागेको कसुरको अवस्थाबारे महान्यायाधिवक्ताको कार्यालयसँग राय मागेकोमा आगजनीको कसुरमा बाँकी सजाय मिना गर्न सकिने राय सरकारलाई दिएको कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले बताउनुभयो। त्यसकै आधारमा सरकारले निर्णय गरेर फाइल राष्ट्रपति कार्यालयमा पठाएको हो। कैलालीको लम्कीमा 2066 भदौ 3 मा भएको निजी सवारी आगजनी सम्बन्धी घटनामा अदालतबाट दोषी ठहर भई कैद र जरिवाना भुक्तानी गर्न बाँकी चौधरी प्रतिनिधि सभा सदस्य बनेपछि मात्रै पक्राउ परेका थिए। नागरिक उन्मुक्ति पार्टीका तर्फबाट कैलाली 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित उनी गत माघ 19 मा बाँकेबाट पक्राउ परेका हुन्। हाल उनी सजाय भुक्तानका लागि कैलाली जिल्ला कारागारमा रहेका छन्।
ग्यास लिक भई सल्किएको आगोमा परी घाइते भएका काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको भारतको मुम्बईस्थित नेसनल बर्न सेन्टरमा शल्यक्रिया भएको छ। भण्डारीको दुवै खुट्टाको शल्यक्रिया गरिएको उपचारमा समन्वय गएका काङ्ग्रेसका नेता योगराज कँडेलले जानकारी दिनुभयो। भण्डारीको दायाँ खुट्टामा गहिरो घाउ रहेका कारण शल्यक्रियामा समय लागेको मुख्य सर्जन डाक्टर सुनिल केसवानीलाई उद्धृत गर्दै कँडेलले बताउनुभयो। बायाँ खुट्टाको घाउ भने कम रहेको चिकित्सकले जनाएका छन्। अहिले चिकित्सकले निगरानी गरिरहेको र त्यसपछि मात्र दोस्रो अपरेसन गर्ने नगर्ने भन्ने बारे टुङ्गो लाग्ने चिकित्सकले बताएको कँडेलले जानकारी दिनुभयो। सांसद भण्डारीलाई हिजो चार्टर विमान मार्फत मुम्बई लगिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपालमा पछिल्लो समय क्यान्सरको उपचारपछि निको हुँदै जाने बालबालिकाको संख्या बढ्दै गएको छ। उपचार खर्चिलो हुन सक्ने बुझाइका आधारमा कतिपय अभिभावकले आफ्ना बालबालिकालाई क्यान्सरको उपचार गराउन नखोज्ने प्रवृत्ति देखिएको चिकित्सकले बताएका छन्। तर संघीय र प्रदेश सरकार तथा विभिन्न संघ संस्थाले समेत क्यान्सर लागेका बालबालिकाका लागि सहुलियत दिँदै आएका छन्, जसका कारण रोग लुकाउन नपर्ने चिकित्सकले सुझाएका छन्।
थाहा हुँदा त सबैले भन्थे ठिक हुँदैन, किन ट्रिटमेन्ट गरेको होला जस्तो भन्थे। म चाहिँ ठिक हुन्छु भनेर भन्दाखेरि चाहिँ कसैले ठिक हुँदैन, ट्रिटमेन्ट नगर भन्नुहुन्थ्यो। त्यस्तो हुँदाखेरि चाहिँ कस्तो लाग्थ्यो, तर अहिले ठिक हुँदा चाहिँ सबजनाले ठिक हुँदो रहेछ भन्ने खालको त्यस्तो।
उनी हुन् ब्लड क्यान्सरको उपचार पश्चात हाल सामान्य जीवन बिताइरहेकी काठमाडौँकी 18 वर्षीया किशोरी रोशनी त्रिपाठी। पछिल्लो वर्षमा रोशनी जस्तै क्यान्सर जित्नेहरू नेपालमा पनि बढ्दै गएका छन्। छोरीलाई क्यान्सर लागेको थाहा पाएपछि दुखित बनेका हुम्लाका एकजना अभिभावकको अनुभव पनि उस्तै छ। अहिले आफ्नी छोरीको स्वास्थ्यमा सुधार आएको भन्दै उनले भने,
क्यान्सर लागेका मान्छेहरू बच्दैनन् अरे भन्ने कुरा हामीलाई भरम पनि थियो। हाल अहिले हाम्रो नानीको ट्रिटमेन्ट चलेको 2 वर्ष भयो। 2 वर्षमा अहिलेसम्म नानी राम्रो छ।
नेपालमा वार्षिक औसतमा 1500 जना बालबालिकामा क्यान्सर हुने सरकारी तथ्याङ्क छ। क्यान्सर समयमै पत्ता लागेर उपचार पाएमा करिब 70%लाई निको हुने गरेको चिकित्सकीय अनुभव छ। नेपालमा बालबालिकालाई धेरै देखिने क्यान्सर रक्त सम्बन्धी हो। चिकित्सकका अनुसार लगातार ज्वरो आउनु, शरीरमा निलडाम देखिने, शरीर निकै दुख्ने, हेमोग्लोबिनको मात्रा कम हुँदै जाँदा बालबालिकाको शरीर सेतो हुने र थकित हुने जस्ता लक्षण रक्त क्यान्सरका क्रममा देखा पर्छन्। त्यस्तै शरीरमा गिर्खा, गाँठा गुठी आउने, गिजाबाट रगत बग्ने र बच्चाको छाला फुस्रो हुँदै जाने गरेमा तुरुन्त अस्पताल लानुपर्ने सुझाव चिकित्सकको छ। कतिपय अभिभावक आफ्नो कारणले बालबालिकामा क्यान्सर भएको ठानेर हीनता बोध लिने गरेकाले बालबालिकाले समयमा उपचार पाउन नसकेको क्यान्सर रोग विशेषज्ञ डाक्टर अस्मिता राणा बताउँछिन्।
कतिपय चाइल्ड क्यान्सर चाहिँ युजली चाहिँ यसलाई प्रिभेन्ट गर्न चाहिँ सकिँदैन। यो वंशानुगत जेनेटिक म्युटेसनको कारणले गर्दा हुने क्यान्सर भएको भएर धेरै यसलाई हुन नदिने त्यस्ता उपायहरू त छैनन्। तर अब पेरेन्ट्सले चाहिँ, कति पेरेन्ट्सले चाहिँ हाम्रो गल्तीले गर्दाखेरि बच्चाले भोग्नु परेको हो कि भन्ने एउटा मेन्टालिटी पनि हुन्छ। त्यो बारेमा पनि अब डक्टरहरूले चाहिँ काउन्सिलिङ गर्दाखेरि राम्रोसँग बुझाएर तपाईँहरूको गल्ती नै होइन, अब यो जेनेटिकल्ली नै भएको कुरा हो भन्ने कुरामा पनि उहाँहरूलाई बुझाइदिनु भयो भने अलिकता उहाँहरूलाई अलिकता राहत जस्तो हुन्छ। र प्लस
5 वर्ष मुनिका बालबालिकालाई आँखामा क्यान्सर हुन सक्ने समेत चिकित्सक बताउँछन्। यो क्यान्सर सबैभन्दा धेरै 18 महिनाभित्र बालबालिकामा देखिने गरेको पाइएको छ। नेपालमा वर्षेनी 50 जना आँखाका क्यान्सरका बिरामी थपिने गरेको तिलगंगा आँखा अस्पतालको तथ्याङ्क छ। आँखामा सेतो टीका जस्तो देखिने यो क्यान्सरलाई रेटिनोब्लास्टोमा भनिन्छ। आँखा ढेँडो हुनु, दृष्टि कम हुनु, दुख्नु तथा असामान्य रूपमा रातो हुने रेटिनोब्लास्टोमाको लक्षण भएको चिकित्सक बताउँछन्। यसको उपचार समयमै गराएमा 99% बालबालिका बच्न सक्ने उनीहरूको भनाइ छ। क्यान्सरका केही बिरामीले बीचमा उपचार गर्न छाड्ने हुनाले रोग नियन्त्रणमा आउन नसकेको चिकित्सक बताउँछन्। कम्तीमा 3 वर्ष लाग्ने हुनाले नियमित उपचार गर्दा निको हुने वरिष्ठ बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर कृष्ण सागर शर्मा बताउँछन्।
जो आएर रोगको पत्ता लाग्छ उहाँहरू पनि विभिन्न कारणले उपचार पुरा गर्न नसक्ने, कतिपय समयमा शङ्का लागेपछि रोगै पत्ता लगाउनलाई सम्भव नहुने, कहिलेकाहीँ रोग पत्ता लागिहालेपछि पनि उपचारको लागि त्यसको खर्च सबै चिजले गर्दाखेरि पछि गर्न नसकिने, कोही बिरामीहरू उपचार सुरु गरिसकेपछि पनि बिचमै छोड्ने, यस्ता खालका समस्याले गर्दाखेरि जति पनि बच्चाहरूलाई हामीले निको पार्न सकिन्छ त्यो खालको छैन।
कान्ति बाल अस्पताल, बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, भक्तपुर क्यान्सर अस्पताल, पाटन अस्पताल, तिलगंगा आँखा अस्पताल लगायतमा बाल क्यान्सरको उपचार उपलब्ध छ। तर समयमै उपचार पाउँदा निको हुने भए पनि क्यान्सर भएका व्यक्तिका लागि उपचारको सहज व्यवस्था भने नभएको देखिन्छ। त्यस्तै कतिपय औषधिको समेत अभाव हुने गरेको डाक्टर शर्मा बताउँछन्।
विशेष गरेर ब्लड क्यान्सर सबैभन्दा बढी हुने र यसको उपचार लामो करिब 3 वर्ष हुने हुनाले करिब करिब उहाँहरूले दिएकोले उहाँहरूलाई केही महिनालाई मात्र पुग्छ र कतिपय समस्यामा बच्चालाई प्रयोग गर्ने औषधिहरू सजिलोसँग नेपालमा पाइँदैन।
हाल क्यान्सरको उपचारका लागि संघीय सरकारले 1 लाख, बागमती र गण्डकीले 50-50 हजार र लुम्बिनी प्रदेश सरकारले 2 लाख रुपियाँ सहयोग दिने गरेका छन्। त्यस्तै विभिन्न संघ संस्थाले समेत क्यान्सर पीडित बालबालिकाका लागि सहयोग गर्दै आएका छन्। उपचार सहज हुँदै गएको क्यान्सर रोग नियन्त्रणका लागि अभिभावक सचेत हुनुपर्ने चिकित्सक बताउँछन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले अबको 10 दिनभित्र नयाँ राजनीतिक परिस्थिति सृजना हुने बताउनु भएको छ। सिंहदरबार स्थित पार्टीको संसदीय दलको कार्यालयमा कानूनविदसँगको छलफलमा प्रमुख सचेतक लेखकले अबको 10 दिनभित्रै राजनीति नयाँ कोर्समा जाने बताउनु भएको हो। सत्तारूढ एमाले विचलित भइरहेको भन्दै उहाँले अहिलेको सत्ता गठबन्धन स्थिर नभएको बताउनुभयो। एमाले संसद विघटनको चाहना राखेर अघि बढ्ने पार्टी भएको उल्लेख गर्दै व्यवस्थाको सुदृढीकरण, संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका राष्ट्रपति जस्ता पदमा कांग्रेसको स्वाभाविक दाबी रहने उहाँले बताउनुभयो। प्रमुख सचेतक लेखकले कांग्रेस राष्ट्रपतिका लागि सकारात्मक र आशावादी रहेको उल्लेख गर्नुभयो।
पशुपति क्षेत्रमा महाशिवरात्रि पर्वको सम्पूर्ण तयारी पूरा भएको छ। भोलि हुने महाशिवरात्रि मेलामा करिब 25 लाख भक्तजन आउने अनुमान गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। मेलामा सुरक्षाका लागि 5000 बढी सुरक्षाकर्मी परिचालन गरिने पशुपति विकास क्षेत्र कोषका प्रमुख कार्यकारी अधिकृत घनश्याम खतिवड़ाले जानकारी दिनुभयो। यस वर्ष कोरोना भाइरस संक्रमणको प्रभाव कम हुँदै गएपछि गत वर्षको तुलनामा भक्तजनको संख्यामा वृद्धि हुने अनुमान गरिएको छ। अघिल्लो वर्ष संक्रमणको जोखिमका बीच पनि नेपाल र भारतबाट समेत गरी 20 लाख भक्तजनले पशुपति क्षेत्रको दर्शन गरेका थिए। यसपटकको मेलामा करिब 5000 साधु आउने अनुमान गरिएको छ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलभित्र सञ्चालित 9वटा पसल कारवाहीमा परेका छन्। उपभोक्ता खुद्रा मूल्यभन्दा बढी रकम असुल गरेको कसुरमा विमानस्थलको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनलभित्र सञ्चालित 9वटा व्यावसायिक फर्मलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जरिवाना तिराएको हो। विभागका प्रवक्ता होमनाथ भट्टराईका अनुसार अन्तर्राष्ट्रिय टर्मिनल र आन्तरिक टर्मिनल दुवैतर्फबाट पसलका सञ्चालकलाई कारवाही गरिएको छ। विभागका अनुसार ती सञ्चालकलाई कुल 15 लाख रुपैयाँ जरिवाना गरिएको हो। त्यस्तै पसल सञ्चालकलाई उपभोक्ता हित संरक्षण प्रतिकूल हुने गरी कुनै काम नगर्न समेत निर्देशन दिइएको विभागले जनाएको छ। विभागले उपभोक्तालाई र सामानको मूल्य परिमाण सहितको बिल बिजक लिएर मात्रै खरिद गर्न आग्रह गरेको छ।
कान्तिपुर डायरीमा अब कञ्चनपुर डायरीको पालो।
कञ्चनपुर डायरीबाट भवानी भट्टको नमस्कार। कञ्चनपुरको दक्षिणी क्षेत्रका किसानलाई यति बेला उखु भित्र्याउने चटारो छ। किसानहरू खेतमा उखु काट्नेदेखि चिनी मिलसम्म ढुवानी गर्नमा व्यस्त छन्। चिनी मिलमा उखु तौलिन समेत 2-3 दिन पर्खिनुपर्ने बाध्यता रहेको उनीहरू बताउँछन्। उखु तौलिन रातभरि ट्रलीमै सुत्नुपर्ने बाध्यता रहेको बेलडाँडी गाउँपालिका 3 का कृषक लक्ष्मण चौधरीले बताउनुभयो। जिल्लाको दक्षिणी क्षेत्रमा दुईवटा चिनी मिल सञ्चालन भएसँगै उखु खेतीमा किसानको आकर्षण बढ्दै गएको छ। कृषि ज्ञान केन्द्र कञ्चनपुरका अनुसार जिल्लामा 6500 हेक्टेयरमा उखु खेती भइरहेको छ। डडेलधुराको भित्री मधेस जोड्ने दैजी जोगबुढा सडक 4 दशकदेखि अल्पत्र परेको छ। सो सडक निर्माण नहुँदा भित्री मधेस क्षेत्रका बासिन्दाले तराई आउजाउ गर्न सास्ती खेप्नु परेको छ। 2042मा तत्कालीन प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्दले सुरुवात गरेको उक्त सडक निर्माणका लागि पटक पटक ठेक्का सम्झौता भए पनि निर्माण पूरा हुन सकेको छैन। हिउँदमा जेनतेन सवारी साधन चले पनि बर्खामा भने हिडडुल गर्नै मुस्किल हुने गरेको स्थानीयको गुनासो छ। सो सडक निर्माणका लागि कञ्चनपुर र डडेलधुरा दुवैतर्फ अलग अलग प्याकेजमा काम भइरहेको पूर्वाधार विकास कार्यालय कञ्चनपुरले जनाएको छ। महेन्द्रनगर स्थित महाकाली प्रादेशिक अस्पताल फोहोर व्यवस्थापनबाट आम्दानी गर्न थालेको छ। अस्पतालमा प्रयोग गरिएका विभिन्न सामग्री बिक्रीबाट आम्दानी भइरहेको हो। प्रयोग गरिएका सिरिन्ज, औषधिका कोल, कागज आदि बिक्री गरेर आम्दानी भइरहेको अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अर्जुन भट्टले बताउनुभयो। उहाँका अनुसार पुनः प्रयोग हुने र नहुने फोहोर छुट्याएर व्यवस्थित ढंगले राख्ने गरिएको छ। पुनः प्रयोग हुने फोहोर बिक्रीबाट महिनामा 15-20 हजार आम्दानी भइरहेको छ। कोरोना संक्रमणका कारण सुनसान बनेको रानाथारू होमस्टेमा चहल पहल बढेको छ। शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटक बढेसँगै होमस्टेमा पनि चहल पहल बढेको हो। अहिले महिनामा 150-200 पर्यटक भित्रिने गरेको रानाथारू सामुदायिक होमस्टे व्यवस्थापन समितिका अध्यक्ष परशुराम राणाले बताउनुभयो। उहाँका अनुसार यहाँ आउने पर्यटक मध्ये अधिकांश आन्तरिक छन्। चितवन, काठमाडौँ, बुटवल लगायतका क्षेत्रबाट बढी पर्यटक आउने गरेको राणाले बताउनुभयो। हवस् त, कञ्चनपुर डायरी आजलाई यति नै। भवानी भट्ट बिदा हुन्छु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक समाचार। ब्रोकर कम्पनीले काठमाडौँ उपत्यका बाहिर कम्तीमा 3वटा शाखा कार्यालय खोलेपछि मात्रै उपत्यकाभित्र नयाँ शाखा खोल्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले ब्रोकर कम्पनीलाई शाखा कार्यालय खोल्ने सम्बन्धी निर्देशिका जारी गर्दै उपत्यका बाहिर 3वटा शाखा कार्यालय खोलेपछि मात्रै उपत्यकाभित्र नयाँ शाखा खोल्न पाउने व्यवस्था गरेको हो। ब्रोकर कम्पनी काठमाडौँ उपत्यका केन्द्रित भएपछि बोर्डले बाहिर जानका लागि बाध्यात्मक व्यवस्था गरेको हो। निर्देशिका अनुसार ब्रोकर व्यवसायीले शाखा खोल्न बोर्ड समक्ष निवेदन दिनुपर्छ। सम्पूर्ण विवरण तथा कागजात प्राप्त भएको 15 दिनभित्र निवेदकलाई शाखा कार्यालय खोल्न स्वीकृति प्रदान गरिने बोर्डले जनाएको छ। शाखा कार्यालय खोल्न स्वीकृति प्राप्त गरेपछि कार्यालय खोल्न नसकेमा बोर्डबाट स्वीकृत रद्द भएको 1 वर्षसम्ममा ब्रोकरले शाखा खोल्नका लागि आवेदन दिन नपाउने निर्देशिकामा उल्लेख छ। त्यस्तै शाखा कार्यालयको लागि बोर्डले चुक्ता पुँजी प्रति शाखा 1 करोड 50 लाख रुपैयाँ तोकेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। संयुक्त राष्ट्र संघले टर्कीका भूकम्प पीडितका लागि 1 अर्ब डलर बराबरको राहत कोष उपलब्ध गराउन अपील गरेको छ। सिरियामा 40 करोड डलर बराबरको राहत उपलब्ध गराएसँगै राष्ट्रसंघले टर्कीका लागि पनि सहयोगको आग्रह गरेको अल जजिराले जनाएको छ। भूकम्प पीडितहरू कष्टकर जीवन बिताउन बाध्य भएकाले सहयोग जरुरी रहेको राष्ट्रसंघका प्रमुखले बताएका छन्। गत साता टर्कीको भ्रमणमा रहेका राष्ट्रसंघीय प्रतिनिधिले राहत कोष तत्काल उपलब्ध गराउनु पर्ने बताएका थिए। फेब्रुअरी 6मा गएको 7.8 म्याग्निच्युडको भूकम्पका कारण टर्की र सिरियामा ज्यान गुमाउनेको संख्या करिब 42,000 पुगेको छ। कमजोर भौतिक संरचनाका कारण भवन भत्किँदा मृत्यु हुनेको संख्या धेरै भएको जनाइएको हो। यसैबीच भौतिक संरचना कमजोर बनाउने संस्थालाई टर्की सरकारले कारवाही सुरु गरेको छ।
अब खेल प्रसंग। विश्वकप क्रिकेट लिग 2 को त्रिकोणात्मक एक दिवसीय अन्तर्राष्ट्रिय सिरिज अन्तर्गतको आफ्नो दोस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 3 विकेटले पराजित गरेको छ। जितपछि नेपालले एक दिवसीय मान्यता जोगाइराख्ने आशा कायमै राखेको छ। दिपेन्द्र सिंह ऐरी र कुशल मल्लको उत्कृष्ट ब्याटिङमा नेपालले 275 रनको लक्ष्य 47 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले 116 बलमा 8 चौका र 1 छक्का प्रहार गर्दै सर्वाधिक 85 रन जोडे। एक दिवसीय अन्तर्राष्ट्रियमा दिपेन्द्रको यो दोस्रो अर्धशतक हो। यस्तै कुशल मल्लले 67 बलमा 9 चौका र 4 छक्का प्रहार गर्दै 81 रनको योगदान गरे। एक दिवसीय अन्तर्राष्ट्रियमा कुशलको यो नै सर्वाधिक रन हो। छैठौं विकेटका लागि कुशल र दिपेन्द्रले 100 रनको शतकीय साझेदारी गर्दै नेपाललाई जित नजिक पुर्याएका थिए। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा स्कटल्यान्डले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 274 रन बनाएको थियो। स्कटल्यान्डका लागि माइकल लिस्कले 85 बलमा 3 चौका र 9 छक्का प्रहार गर्दै 107 रनको शतकीय इनिङ्स खेले। सिरिजमा नेपाल 26 खेलबाट 22 अङ्कसहित तालिकाको छैठौं स्थानमा छ। स्कटल्यान्ड 48 अङ्कका साथ 3 खेल अगावै विश्वकप लिग 2 को च्याम्पियन भइसकेको छ।
सर्लाहीमा जारी राजश्री जनक कप फुटबल प्रतियोगिताको उपाधिका लागि मसिन्द्र फुटबल क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको दोस्रो सेमिफाइनलमा सुदूरपश्चिम 11लाई 6-2 गोल अन्तरले पराजित गर्दै मसिन्द्र फाइनल प्रवेश गरेको हो। मसिन्द्रको जितमा दयानन्द सिंह, विजय भुजेल, देवेन्द्र तामाङ, पूजन उपरकोटी, दिपेश घले र दिपेन्द्र मलासीले समान 1-1 गोल गरे। सुदूरपश्चिमका फागुराम थारू र भरत टमाटाले 1-1 गोल गरे। जावलाखेल संकटा क्लबलाई सेमिफाइनलमा हराउँदै फाइनल प्रवेश गरेको हो। प्रतियोगिताको फाइनल खेल पर्सि आइतबार हुनेछ।
मनाङ मर्स्याङदी क्लब मकवानपुरमा जारी शहीद स्मृति स्थानीय तह अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। हेटौँडा स्थित पिप्ले क्याम्पा रंगशालामा आज भएको क्वार्टर फाइनल खेलमा मकवानपुर 11लाई 2-1 गोल अन्तरले पराजित गर्दै मनाङले सेमी फाइनलमा स्थान पक्का गर्यो। मनाङको जितमा समित श्रेष्ठ र दिवान्दुले समान 1-1 गोल गरे। मकवानपुरका शाहिदले 1 गोल फर्काए। मनाङले अब सेमी फाइनलमा विभागीय टोली सशस्त्र प्रहरीको एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, यिनै प्रसंगसँगै कान्तिपुर डायरीको आजको सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सन्तोष र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।